Welcome होइन, आजको भिडियोमा नयाँ भिडियोमा पुरै पानी पर्ने मौसम छ। धेरै दिनपछि आज आएछौँ। पुरै अब हामी चाहिँ आज पुरै सिन्धुलीदेखिको रामेछापको यात्रामा जाँदैछौँ। पुरै पानीले चाहिँ बाटोमा अलिकति डिस्टर्ब गर्छ कि भन्ने हामीलाई लागिरहेछ। पुरै भिडियोलाई हेरेर साथ दिनु होला।
पुरै एसी चलाएर है गाडी।
अनि के छ सुरेन्द्र सर, ल यहाँ हाई हेलो गर।
हजुर नमस्कार।
धेरै पछाडि होइन, पुरै यहाँ पानी परिरहेको छ बाहिर चाहिँ।
धेरै पछाडि, तर कति रमाइलो छ, शीतल छ यार।
मन्थलीसम्मको यात्राको लागि हामीहरूले बीपी हाइवेको घुम्ती बाटोलाई समातेर अगाडि बढ्दैछौँ। अघि भर्खर सिन्धुलीमा पानी परेको थियो भने यता मासतिर भने कुहिरोले ढाकेका हरियाली डाँडाकाँडाहरू हामीले देख्न सक्छौँ। जब हामी सिन्धुलीगढी कटेर यता खन्या खर्कको डाँडोतिर लाग्यौँ, यहाँ त घाम लागेको पो हामी देख्दछौँ। र सिन्धुली जिल्ला एउटा त्यस्तो जिल्ला हो जहाँ मौसमले कतिखेर कुन रूप लिन्छ भनेर नै हामीले आकलन गर्न सक्दैनौँ। हाम्रो यात्रा अगाडि बढ्दैछ र बढ्दै जाने क्रममा हाम्रो यात्रा घुम्ती घुम्ती झर्दै हामी खुर्कोटको नजिक पुग्दैछौँ। र करिब करिब सिन्धुलीबाट हिँडेको एक घन्टा जतिमा हामी बिस्तारै आफ्नै रफ्तारमा सिन्धुलीको खुर्कोट पुलमा आइपुग्यौँ, जुन तपाईँहरूले देख्न सक्नुहुन्छ। र खुर्कोट पार गरेर हामी रामेछापको यो साँगुरो बाटो, अप्ठ्यारो घुम्ती बाटो मन्थलीतर्फ अगाडि बढ्दैछौँ भने पारिपट्टि देख्न सक्नुहुन्छ त्यो बीपी हाइवे काठमाडौँ जाने।
गाइस होइन, हामी चाहिँ अहिले पुरै उहाँ जाँदै हो क्या, मन्थली जाँदै हो। कस्तो चर्को घाम छ अघि नै उता चाहिँ पानी परिरहेको थियो सिन्धुलीतिर चाहिँ, यहाँ चाहिँ खप्न नसक्ने घाम छ। यहाँनिर चाहिँ सुनकोशी मरिन डाइभर्सनको यहाँ तल छ कि बाँध चाहिँ, त्यो पारिपट्टि देख्न सक्नुहुन्छ होइन, सुनकोशी मरिन डाइभर्सन निर्माण कार्य।
यसरी हामी हाम्रो गन्तव्य मन्थलीको नजिकभन्दा नजिक पुग्दैछौँ र देख्न सक्नुहुन्छ ऊ त्यो पुल चाहिँ बन्दा बन्दै भत्केको पुल हो, जसलाई न्युजमा पनि ल्याएको थियो विभिन्न राष्ट्रिय मिडियाहरूले। र अहिले चाहिँ हामी ठ्याक्कै मन्थली प्रवेश गरिसक्यौँ र देख्न सक्नुहुन्छ यो चाहिँ मन्थली प्रवेश गर्ने मार्ग, यो माथितिरको चाहिँ मन्थली बजार। र अहिले चाहिँ हामी जस्ट मन्थलीको अलिकति मासतिरको बाटो, बजारको मासतिरको बाटो हुँदै हाम्रो यहाँ साथीभाइहरूको अफिसमा जाँदैछौँ।
फाइनली होइन, हामी चाहिँ मन्थली आइपुग्यो कि मन्थली यहाँ केटाहरूको अफिसमा।
र हामी चाहिँ साथीहरूको मन्थली अफिस, उहाँहरू चाहिँ लाइफ इन्सुरेन्समा काम गर्नुहुन्छ, हिमालयन लाइफ इन्सुरेन्स। यहाँहरूले पनि लाइफ इन्सुरेन्स गर्नुभएको छैन भने गर्न सक्नुहुन्छ। र उहाँहरूको काम सकिसकेपछि हामी चाहिँ पुनः सिन्धुलीतर्फ फर्किँदैछौँ र देख्न सक्नुहुन्छ यहाँनिर अहिले घाम लागिरहेको छ। सिन्धुली गढी आइपुग्ने बेलामा भने पूर्ण रूपमा कुहिरो लागेर ढाकेको छ। यो भने सिन्धुली गढी प्रवेशद्वार, जुन यहाँहरूले मेरो भिडियोहरू हेर्नुहुन्छ भने अगाडिको चपौली ब्लगमा पनि यसको बारेमा, यहाँबाट भित्रको केही ठाउँहरूको बारेमा मैले बताएको छु। आजको भिडियो यति नै। आशा गर्छु भिडियोलाई हेरेर माया गरिदिनुहुन्छ, च्यानललाई सब्सक्राइब गरिदिनुहुन्छ। फेरि फेरि भेटौँला नयाँ भिडियोमा। र आज मैले यतातिरको भिडियो देखाइनँ किनभने अगाडि नै मेरा भिडियोहरूमा यी ठाउँहरू आइसकेका छन्। हस् त, धन्यवाद।